बर्थडेको दिन हेर्नु नाना, म एक्लै खानु पर्यो। मेकअप गर्नु कहाँ सजिलो छ हेर्नु, बट्टाबट्टी खन्द्राङ खुन्द्रुङ, पैसा पनि हुँदो रहेछ। डर लाग्दैन नाना तपाईँले यस्तो लाउँदा? By bye by. ल म पैसा तिर्छु। उहाँ चाहिँ जाँदै हुनुहुन्छ। सो सुपर डुपर यहीँ रोकाइदिनु ल, म यहीँ हो। अब यहाँ म आफै खान्छु अनि जान्छु। Hello everyone, welcome back again my YouTube channel. And आजको भिडियोमा पनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आजको भिडियो चाहिँ के रहेको छ भनेर त यहाँहरूले अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज रिता नानाको बर्थडे अनि म चाहिँ सफारीमा छु। सो सफारीबाट बोल्दै बोल्दै जाँदाखेरि एकदमै हल्लिरहेको आवाज आइरहेको हुनसक्छ र आजको बर्थडे गर्ल पनि मसँगै हुनुहुन्छ। अनि अब आजको बर्थडे चाहिँ कसरी मनाउने भन्ने कुरा छ भने आज चाहिँ हामी सधैँ सँगै रहे पनि आज चाहिँ अब एकछिन यस्तो भयो, दुईटा ग्रुप भयो। सो दुईटा ग्रुप भन्नाले उहाँको स्टाफहरूसँग एकछिन बस्नुहुन्छ, अलिकति बर्थडे तरिकाले चाहिँ त्यहाँ उहाँले आज मनाउनुहुन्छ। सो उहाँहरूसँग छुट्नु भइसके पछाडिको बाँकी समयमा चाहिँ हामी भेट्नेवालामा छौँ। अनि आज चाहिँ उहाँले मेकअप पनि गर्छु, अब यसो गरौँ न भन्ने भएर, अनि उहाँले यस्तो कर्ली कपाल पनि कहिले गर्नु भएको थिएन, अनि बर्थडेको अवसर पारेर गरौँ न भनेर उहाँले आज थोरै कपाल पनि बनाउनु भएको छ। अनि मेकअप पनि आफूलाई अलिकति सुहाउने खालको मेकअप, सुहाउँदिन मेकअप गर्नु भएको छ। सो हामीले चाहिँ मेकअप गरिसकेर मैले मेकअप गर्दै गर्नुभएको भिडियोहरू पनि यो पछाडि म राख्ने नै छु। अहिले यो भिडियो चाहिँ मैले पार्लरबाट, उहाँको बर्थडे सेलिब्रेसन गर्ने भेन्यू त होइन, अहिले चाहिँ अर्कै ठाउँ जाँदैछौँ। त्यहाँ यसो अब मोमो खाइहाल्छु होला भनेर होला, मलाई पनि यसो चिसो तातो के के चट्टसँग खुवाएर पठाउनु हुने अरे रुम। सो अब कफी खाएर म चाहिँ रुमतिर जान्छु। अनि उहाँ चाहिँ यहाँ आफ्नै काकाजीको होटलमा बर्थडे उहाँको स्टाफहरूलाई ल्याएर उहाँको बर्थडे भेन्यू चाहिँ यहाँ रहेको छ। नजानु ए, रोकाउनु त, रोकाउनु त, होइन होइन होइन, जानु जानु, त्यसो होइन हौ, नजानु, भरै भेट्नुपर्छ। ल बाई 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 बाई। ल म पैसा तिर्छु। उहाँ चाहिँ जाँदै हुनुहुन्छ। सो सुपर डुपर। अब अहिलेसम्म त कफी खाने भनेर त भन्दै थिएँ, कफी पनि पो खानु पाइएन हौ। के भयो भनेदेखि उहाँको साथीहरू आइसक्नु भएको रहेछ, स्टाफ भनौँ न, त्यही भएर खान पाइएन कफी पनि। अब म एक्लै खाएर जाने हो। मसँग त अरू दिन पनि भइहाल्नुहुन्छ। सो आज बर्थडेको दिन चाहिँ उहाँले आफ्नो स्टाफहरूसँग सेलिब्रेसन गर्छु भन्नुभयो। सो हुन्छ, it's okay, किन भनेर मैले पनि। अनि म चाहिँ अब एक्लै यहाँ खाने हो, यहीँ रोकाइदिनु ल, म यहीँ हो। अब यहाँ म आफै खान्छु अनि जान्छु। अनि यहाँ चाहिँ नाना 70 वर्ष पुग्नु भएको अवसरमा आज चाहिँ कोही मान्छे 70 वर्ष पुग्दा पनि यति भर्खरको देखिनुहुन्छ भने चाहिँ बर्थडे यसरी नै पार्लरमा आएर मेकअप गरेर हेयर वास सियर वास गरेर गर्नुहोला, बर्थडे मनाउनु होला। तर तपाईँहरूले मेकअप गर्नुहुन्छ, यस्तो कपाल धुने काम, थ्रेडिङ अनि मेकअप चाहिँ चट्ट मेकअपको आइटम आइटम हुन्छ अरे नि त, खोइ कुनै के के जति आइटम, के के जति मेकअप भन्नेहरू सबै मेकअप गर्नुको लागि चाहिँ यहाँ आउनु होला स्नेहा ब्युटी पार्लरमा।
अनि सिकाइन्छ पनि यहाँ, ट्रेनिङ पनि दिन्छ।
अनि यहाँ मेरो भिडियो हेरेर जो आउनुहुन्छ तपाईँहरूलाई 1% फ्री, ए के पो ए छुट, डिस्काउन्ट।
फ्री होइन,
अनि आज नानाको बर्थडेको भ्लग बनाउनु भनेको यो के भयो यस्तो भयो होइन, अब त्यस्तै हो।
अब किस्ता किस्तामा हुन्छ।
तर यहाँ यस्तो दुःखद घटना छ कि उहाँलाई यहाँ मेकअप गरिन्जेल पार्लरमा साथी दिनुपर्ने, अनि उहाँ मेकअप सेकअप गरेर चाहिँ अरूसँग मनाउनु जानुहुन्छ।
अरूसँग मनाउँछ
यस्तो दुःखद खबर छ। म यस्तो बेलामा पनि उहाँलाई साथ दिन्छु, तर उहाँले मलाई यस्तो म घर।
घर जाने भनेर म त कहाँनिर फेरि बाटोमै देखिहालेछ।
अनि यहाँ म सङ्गीता चामलिङ राई लुते केटी, तपाईँहरूले मलाई मोटी भन्नुभयो भने,
होइन, अकलमा चामलिङ राई भन्छ कि क्या हो?
म मोटी भन्नुभयो भने तपाईँहरूले कुटै खानुहुन्छ। उहाँले स्वागत गर्नुपर्ने, म अगाडि आएर मैले स्वागत गर्दैछु उहाँलाई।
आफ्नो भनेको आफ्नो हुन्छ क्या, होइन?
आफ्नो आफ्नो भाग्य रहेछ नाना।
यहाँ हेर्नु, म त यहाँनिर त पलेटी कसरी पनि भ्याउने रहेछ।
यस्तो पलेले बसे आनन्द।
प्लिज।
अब उहाँको मेकअप नगर्दा त यस्तो ब्युटिफुल हुनुहुन्छ, मेकअप गर्नुभएपछि त झन् असीकै देखिनुहुन्छ होला।
80को नाना, 80।
मेकअप गरेपछि चाहिँ 80, मेकअप नगर्दा 70।
अनि यहाँ यति यति दुःखद खबर छ, उहाँ यस्तो पार्लरमा आएर मेकअप गर्नुहुँदैछ होइन। मेकअप गरिन्जेल चाहिँ मैले साथी दिनु होइन, म घर जाने भने चाहिँ रिसले भनेको थिएँ, मेकअप गरिन्जेल साथी दिनु अरे। अनि मेकअप गरिसक्नु भएपछि टक्क राम्री भएपछि चाहिँ मसँग होइन उहाँहरू अरू पार्टनरसँग बर्थडे मनाउनु जानुहुन्छ अरे, त्यहाँ म जानु मिल्दैन अरे।
रिसले घर जाने खोजेको
यस्ता छ त्यस्तोमा पनि तर म साथ दिन्छु भनेपछि म कस्तो खालको मान्छे होला। यहाँ चाहिँ अब यो नयाँ हो, नयाँ के भन्छ यसलाई, नयाँ लोकेसन, त्यही भएर यहाँ बनिने काम पनि अझै हुँदैछ। धेर मख नपर्नु, त्यस्तै हो। अनि यो चाहिँ यहाँ टक्कसँगले अब के गर्नु के गर्नु गर्नु भयो त हौ।
के गर्नु?
अहिले चाहिँ बिहानको 6 बजिरहेको छ, त्यही भएर उहाँहरू अब म चाहिँ के, अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। हामी चाँडो आएर हो, यहाँ चाहिँ भर्खरै सिसाहरू यसरी धुने काम भइरहेको छ। अनि
तिम्रो 2 दिनको लागि भ्लग पुग्छ है आजको कन्टेन्टले।
तपाईँहरूले स्नेहा ब्युटी पार्लरमा चाहिँ अहिले नेल लाउनु मन पऱ्यो भने, नेल आर्ट गर्नु पऱ्यो भने आउनु सक्नुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। त्यही भएर गाह्रो छ, गाह्रो छ।
मैले यसरी मेकअप होइन मेरो बिहेमा पनि गरेको थिइनँ। बिहेको बेलामा त मैले के गरेँ भने त्यही एउटा सनस्क्रिन लगाएँ अनि लिपस्टिक, त्यति नै।
हेर ठुलो काम पो गर्नुभएछ त।
त्यो पनि आफै।
मेकअप गर्नु कहाँ सजिलो छ, हेर्नु बट्टाबट्टी खन्द्राङ खुन्द्रुङ, पैसा पनि हुँदो रहेछ। फाउन्डेसन साउन्डेसन भनेको कुन हो, यसो गर्नु त नहुने होला। कता देखाउनु चालु फेरि खै कस्तो हुनुभयो, सबैजनाले वा के हो भन्छ होला है तपाईँलाई।
उनीहरूले सोचेकै छैन होला।
ललिता म्याम पनि यस्तो के गर्ने स्कुल आउँदा त झ्याङ्ग्रे झुङ्ग्रे त, तर तपाईँ झ्याङ्ग्रे झुङ्ग्रे त जानुहुन्न नि।
जान्छु नि, सबैजना चटक चिटिक बनाएको छ, म मात्रै फार्लाङ फुर्लुङ्गे।
गफ नगर्नु है, देखेकै हामीले तपाईँको चटक चाहिँ नि राम्री हुनुहुन्छ। तपाईँहरू कुरा पनि काट्नुहुन्छ हो?
किनभने त नलाउनु होला नि,
किन तपाईँलाई त उक्किने खालको चाहिएको?
किनभने आँसु बग्छ नि त मेरो, अनि फेरि भरे होइन क्या घाममा कता कता त्यो साडी लाउने प्रोग्राम हुँदा पनि नलगाएको।
डर लाग्दैन नानी तपाईँले यस्तो लाउँदा?
म पहिलोचोटि लगाएको, अब डर भन्दा पनि ल के होला भन्ने टाइपको हुन्छ नि।
म त डरले नगर्नु बाबा, यस्तो नगर्नु, यस्तो दुःख।
र
फाइनल लुक्स मात्र अब यहाँ लिप्स ल्याउन बाँकी हो।
के हो लिपस्टिक?
ल यहाँ नानाको अब कपाल रोलिङको पाला आइसकेको छ, अर्को बहिनी पनि आइसक्नु भएको छ। को हो त्यो ऐनामा मोटो भनेको त मै पो रहेछु छ्या। सबैजनाले यसपालि भोट चाहिँ सही मान्छेलाई हान्नु होला, मेरो भ्लग मार्फत अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङलाई सबैजनाले भोट लगाइदिनु होला। ए एमालेहरूले चाहिँ नहेर्नु है मेरो भिडियो, मेरो भिडियो भाइरल छैन र मात्रै बोलेको नि फेरि होइन। साँच्चै हर्क साम्पाङलाई त भोट लाउनै पर्छ है। नाना भोट केमा? अब नानाको मेकअप पनि भइसक्यो, नानाको मेकअप पनि भइसक्यो। अब यहाँदेखि निस्किने हामी। बेहुली लुक्समा आजको बर्थडे गर्ल यति राम्री, यति क्युटी, यति राम्री बनाइदिनु हुने बहिनीहरू। सो कानको झुम्का कसले किनिदिनु भयो?
यो मेरो भर्खरै किनेको मैले 1 करोडको।
राम्रो देखिनु भयो, साँच्चीकै राम्रो देखियो। फोटो खिचिदिनु नाना। ल यता हेर्नु त।
यो चाहिँ किन सोधेको थाहा छ कसै कसैले? गिफ्ट बाई उनी हो नि त।
उठ्नुहोस् उठ्नुहोस्।
कस्तो भयो? भयो?
अब यसरी घुम्नु पनि त होला।
कपाल बिग्रिन्छ, कपाल बिग्रिँदैन त्यसो गर्दा। नाना टक्क रेडी भयो अरे, अब बाहिर निस्किनु हुँदैछ। म बाहिरको लुक्स पनि उहाँलाई लिनेछु। त्यस पछाडि चाहिँ उहाँ जानुहुन्छ उहाँको भेन्यूमा। म चाहिँ मेरो रुमतिर जान्छु। यता नाना, वाउ, सो क्युटी देखिरहेको छ।
जाउँ न त उयोमा।
ढिलो हुन्छ होला नि त नि।
होइन, अनि उनीहरू आयो भने मलाई एक कल फोन गरिहाल्छ, म त्यति गइहाल्छु।
कहाँ जानु? कफी स्टेसन ल जाउँ न त। अब हामी एकछिन चाहिँ, मैले पनि एकछिन चाहिँ पाउने परेँ। कफीसम्म चाहिँ म पनि पाउनेवालामा रहेछु भन्ने कुरा चाहिँ थाहा भयो। सो अब उहाँ चाहिँ यहाँ अब एकछिन पैसा निकाल्नु जानुहुँदैछ। म चाहिँ यहाँ एकछिन कुर्दैछु उहाँलाई। आज चाहिँ यहाँ नानाको बर्थडे भनेर मैले अघिदेखि भनिरहेको छु। सो अनि यहाँ उहाँले हल्का मेकअप गर्नुभयो, सिम्पल। अनि अब बिचमा नानाले धोका दिनुभए पछाडि चाहिँ म यहाँ कफी स्टेसनमा कफी अर्डर गरेँ। यो चाहिँ अमेरिकानो डबल सट अर्डर गरेँ। सो अब आफै पिएर जाने हो। अब नानाले कफी त किनिदिन्छु भन्दै हुनुहुन्थ्यो बर्थडेको दिन। हेर्नु नाना, म एक्लै खानु पऱ्यो। त्यस्तो छ। नानाले धोका दिनुभयो भन्दा पनि अब उहाँको स्टाफहरूसँग चाहिँ बर्थडे मनाउने उहाँको इच्छा भइसके पछाडि चाहिँ हो म यहाँ एक्लै कफी पिउनु परेको अवस्था। अब भ्लग पनि बनाउँदैछु। यहाँ बहिनीले अघि नै भ्लग भन्दै जिस्काइसक्यो। अनि कफी स्टेसन चाहिँ बेलुका चाहिँ अलिक धेरै भिडभाड हुन्छ, दिउँसोतिर त अब एकदमै चुनाव लागिरहेछ। मान्छेले चुनावको कुरा गर्दैछ होला, तर म बर्थडेको, त्यो पनि बर्थडे गर्ल बिनाको। अब कफी पिएर लाग्यो रुमतिर। आज चाहिँ रिता कुलुङ राई नानाको बर्थडेमा एक्लै कफी खाएर, एक्लै कफी पिएर म चाहिँ अब रुमतिर फर्केको। अघि उहाँले कफी खुवाउनु कफी स्टेसन, अब खुवाउनु पिउनु एउटै हो, कफी स्टेसन जाउँ भनेर हिँड्दै हुनुहुन्थ्यो। कफी स्टेसन ऊ परै छुट्यो। मैले आफै एक्लै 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 के भन्छ कफी, तितो तितो कफी पिएर ब्याक टु रुम, रुम जाँदैछु म। अनि आज रिता नानाको बर्थडेको भिडियो पनि यस्तै यस्तै भयो। अब चाहिँ हजुरलाई बाई बाई। रिता नानाको बर्थडेको भिडियो जसले हेरिदिनु भयो यहाँहरू सबैजना thank you so much भन्दै अब म रुमतिर गएँ। मेरो रुम जाने बाटो चाहिँ यता this Buddha चोक, अनि बुद्ध चोकदेखि एउटा यता टुकी क्याफे छ, त्यो गल्ली हुँदै जानुपर्छ। Finally bye bye.